स्वतन्त्र पार्टी संसदीय दलको तर्फबाट सामान्य सभामुखज्यूसँग जो राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने, माननीय रवि लामिछानेलाई निलम्बन गर्ने कार्य भएको थियो, त्यसका बारेमा माननीय रवि लामिछाने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो, हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सामान्य सभामुखज्यू नै हुनुहुन्छ। यसर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन। संसद निलम्बनको प्रक्रिया संसदको नियमावलीमा स्पष्टसँग राखिएको छ। संसदको नियमावलीले अदालतले पूर्वपक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने।